राजाको नाउँबाट धेरै चन्दा खाइरहेको बसिरहेको छ धेरैले। राजा आयो भने त यिनीहरूले खान नपाउने हुन्छ, अनि राजा नआओस्, चाहिनो नचाहिनो नारा लिएर हिँड्छ। के राजा आओ देश बचाऊ। राजा भएको बेलामा कसैले बचाउन सकेन। राजाले असोज 18 गतेको शाही घोषणामा त्यत्रो मन्त्री बनायो, कुन धुलोभित्र लुक्यो त्यो मन्त्री सबै कहाँ गयो? हाम्रो केशरबहादुर विष्ट जस्तो हिम्मतवाला र इज्जतदार व्यक्ति भएको भएदेखि केही न केही गर्न सक्थ्यो त्यो बेला, तर हुनुहुन्न सबै नक्कली मन्त्रीहरू। जुजु भनेको राजा झिम्सा चाहिँ जुजु धाउका जुजु त राजै त झी जुजु ने च्याद बुनिया यक्को यक्को भिन्तुना। यो भनेको हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसुफलाई धेरै धेरै मङ्गलमय शुभकामना भनेको हो। अब मैले भन्नुपर्ने कुरा त यहाँ धेरै आइसकेको छ। म एकदम हाम्रो यस नागरिक मूल समारोह समितिका महासचिव एवं वरिष्ठ समाज राधेश्याम दाजुबाट 3 मिनटको कुरा गर्नुभएको, 3 मिनटको समय दिनुभएको थियो। अब 3 मिनटमा 3 जनाको नाम लिँदै 3 मिनट जान्छ यहाँ। त्यसकारण 1-2 मिनट बढी गयो भनेदेखि मलाई चाहिँ नघचेट्नुहोस् होला। अब मैले भन्न खोजेको कुरा हाम्रो नेवारहरूको धर्म संस्कृति परम्परा अनुसार राजा ज्ञानेन्द्र 12 वर्ष हाम्रो पचली भैरव नाच एउटा गठु प्याख भन्छ, 6 महिनासम्म उहाँहरूको नाच ठाउँ ठाउँमा बोलाएर देखाउने एउटा जुन चलन छ, एउटा शक्तिशाली भैरवको रूपमा आजभन्दा 12 वर्ष अगाडि 70 सालको एउटा प्रसङ्ग म बोल्छु। त्यो 70 सालमा जुन एउटा पचली भैरवको गुठी हाम्रो घरबाट अलिकति तल लगनबाट यता ज्यालाल भन्ने ठाउँमा त्यो गुठीको घर छ। त्यहाँ जुन एउटा पचली भैरवको गुठीमा युवाहरूको ग्रुप र बुढाहरूको ग्रुप भनौँ न नाइकीहरूको ग्रुप, यिनीहरूको चाहिँ एकदम भद्रगोल झगडा भयो। किन भन्दाखेरि एउटा धर्म संस्कृति परम्परा अनुसार बुढाहरूको जुन नाइकेहरूको ग्रुपले लोभ लालचमा परेर गणतन्त्रका राष्ट्रपतिलाई खड्ग साट्ने भन्ने चाहिँ कुरा भएको थियो। तर युवा वर्गहरूले यो अनर्थ काम हामी गर्न दिँदैन भन्ने तिनीहरूको झगडा भयो त। त्यो झगडामा एकदमै ठुलो एउटा विकराल रूप लिएला जस्तो भयो। त्यसपछि अब हामी आफ्नो बयान त गर्न चाहन्न, 3-4वटा इन्द्र जात्रामा हामीले एकदम भयङ्कर आन्दोलन गरेको एकजना प्रमाण हुनुहुन्छ, यहाँ किर्तिपुरको मेयर साहब ध्रुव महर्जन पनि हुनुहुन्छ। हामीले कतिसम्म आन्दोलन गरेको छ भन्ने कुरा हाम्रो राधेश्याम दादालाई पनि थाहा छ। त्यो इन्द्र जात्राको ग्रुपलाई बोलाउनु पर्यो भनेर त्यो युवा वर्गहरूले हामीलाई मिटिङमा बोलायो। बोलाएर त्यही ज्याबालमा गएर गुठी घरमा हामी मिटिङमा बसे। बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम छलफल भयो। अनि त्यहाँ एउटा चाहिँ जबरजस्ती नै अब हामीले गर्नै पर्यो त्यहाँ जबरजस्ती। त्यही गुठीको युवा ग्रुपहरूले के भन्यो भन्दाखेरि राजासँग खड्ग साट्ने जुन एउटा गोरखनाथले पृथ्वीनारायण शाहलाई जुन एउटा खड्ग साटेर वार जान्दाखेरि वार जित्नु भएको थियो उहाँ, त्यही प्रचलन अहिलेसम्म पनि छ। 12 वर्षमा एकचोटि मात्रै। अब त्यहाँ झगडा सुरु भइसक्यो अनि हामी सबै मिलेर त्यहाँ चाहिँ त्यो कुराले भयङ्कर विरोध गरे। अनि त्यो युवा वर्गहरूले के भन्यो भन्दाखेरि खड्ग साट्न साथ देश अनर्थतिर नजाओस्, त्यसकारण हामीले यो काम गर्नै दिँदैन भनेर त्यहाँ चाहिँ जबरजस्ती भयो। जबरजस्ती भएको अनुसार पछि अब के गर्ने त? राष्ट्रपतिलाई नबोलाउने, बोलाउने बोलाउने राष्ट्रपतिलाई। अब त्यो गोएदा कसरी दिने त? गोएदा भनेको त यो सुपारी राखेर निम्तो दिने राजालाई। अब त्यो गोएदा कहाँ लगेर दिने त? हामी राष्ट्रपतिलाई बोलाउन नदिने हो भने के गर्नु भने गोएदालाई लगेर राजगद्दीमा राख्ने भन्ने कुरा त्यहाँ छलफल भएर त्यही कुरा मिटिङबाट पास भयो। पास भएपछि अनि त्यो जुन राजालाई दिनुपर्ने निम्तो लगेर हनुमान ढोकाको नासल चोकमा एउटा जुन सकली सिंहासन छ, राजा बनाउने बेलामा मात्र बस्ने, त्यो सिंहासनमा लगेर त्यो गोएदा त्यहाँ निम्तो राखिदियो। राष्ट्रपति फेल भयो त्यहाँ। त्यही क्रम फेरि अब फेरि 70 सालपछि अहिले 81 सालमा 12 वर्षको नाच फेरि आयो। आएपछि यसपालिको निम्तो राजा ज्ञानेन्द्रलाई पठाइएको हो। पठाउँदाखेरि राजा ज्ञानेन्द्र ब्याङ्ककमा हुनुहुन्छ। उहाँले प्रसाद ग्रहण र खड्ग साट्नको लागि निम्तो पठाउँदाखेरि उहाँ यहाँ हुनुहुन्न। त्यसपछि जुन त्यहाँको गुरुले खड्ग साट्ने क्रममा चाहिँ त्यो खड्गलाई लगेर त्यही सिंहासनमा राखेको छ। त्यसकारण यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन यो एउटा शक्तिशाली 12 वर्षमा आउने यो गठु नाचमा खड्ग साट्ने, त्यो खड्ग र राज सिंहासन, राजदण्ड र शिरपेचलाई राजा ज्ञानेन्द्रले पर्खेर बसेको छ भन्ने साबित हो त्यो। त्यसकारण अब यहाँ जति नै चाहिँ भनौँ न, हामीले एउटा जुन अब हामीले मात्र आफ्नो त बयान नगरौँ होइन, हामीले चाहिँ जुन 2068 सालमा एउटा ठुलो आन्दोलनको रूपमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर 8 वर्षसम्म हामीले त्यो कार्यक्रम सुरु गर्दै हिँड्यो। अनि त्यसपछि नक्कली राजाबादीहरू धेरै निस्किन थाल्यो। नयाँ जोगी भन्छ नि यस्तो मान्छेलाई, गर्न सक्ने केही होइन, खालि घुम्ने दौडिने नाराबाटै सीमित भयो। एउटा यिनीहरूको भावना पनि म नाम चाहिँ नटोकौँ, राजाको नाउँबाट धेरै चन्दा खाइरहेको बसिरहेको छ धेरैले। राजा आयो भने त यिनीहरूले खान नपाउने हुन्छ, अनि राजा नआओस्, चाहिनो नचाहिनो नारा लिएर हिँड्छ। के राजा आओ देश बचाऊ, राजा भएको बेलामा कसैले बचाउन सकेन। राजाले असोज 18 गतेको शाही घोषणामा त्यत्रो मन्त्री बनायो, कुन दुलोभित्र लुक्यो त्यो मन्त्री सबै कहाँ गयो? हाम्रो केशरबहादुर विष्ट जस्तो हिम्मतवाला र इज्जतदार व्यक्ति भएको भएदेखि केही न केही गर्न सक्थ्यो त्यो बेला, तर हुनुहुन्न सबै नक्कली मन्त्रीहरू। कहाँ गयो त? कोही कतिजना त मरेर गयो। एउटा मेरै पार्टीको पनि अध्यक्ष एकजना छ, अहिले उहाँ पनि बितिसक्नुभयो, कुबेर शर्मा नाम हो उहाँको। दुर्गा पोखरेल कहाँ गयो? जनजातिबाट ल्याएको, मधेसीबाट ल्याएको, बाहुनबाट ल्याएको मन्त्रीहरू कुन धुलोभित्र गयो त? आफ्नो आफ्नो पार्टीबाट 500 500 मान्छे ल्याएर सडकमा उतार्न सकेको भएदेखि राजा ज्ञानेन्द्र त्यो अवस्था नआउने। तर विडम्बना म के भन्न चाहन्छु भन्दाखेरि राजा ज्ञानेन्द्रलाई विदेशबाट कति अफर आउँदाखेरि पनि उहाँ नेपाल त्यागेर कहीँ पनि जानु भएन, आफ्नै देशमा बसिरहेछ। यो मेरो जनता, यो मेरो देश भनेर यस्तो अवस्थामा उहाँ बसिराख्नु भएको छ भने हामी जनतालाई के भनौँ? जनता भनेको बत्ती हो। बत्ती बाल्नु नबालिकन चाहिँ बत्ती त्यसै आउँछ, त्यो बालेपछि पो आउँछ। त्यही भएर जनता जगाउनको लागि जसरी बत्ती बाल्नुपर्छ त्यस्तै हामीले जनतालाई जगाउने काम हो। यो नगरिकन जनता उठ्दैन। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो प्रसङ्ग राजा ज्ञानेन्द्र 3 पटक राजा नभइकन त यो केही पनि हुनेवाला छैन यहाँ। तर यो मैले भने हनुमान ढोकाको जुन चाहिँ यो 12 वर्षको नाचबाट केही न केही सङ्केत देखा परेको छ। अब पर्सि 28 गते यो हाम्रो के भन्छ सम्माननीय उथल पुथल प्रधानमन्त्री भनेर नाम राखेको छु मैले। म बाँचुन्जेलसम्म देशलाई उथल पुथल बनाइराख्छु भनेको हो नि त उहाँले, भनेको हो कि होइन? हो, यो उथल पुथल प्रधानमन्त्री धर्म सङ्कटमा परिसक्यो। यो धर्म सङ्कटमा परेको अब एउटा यसको एउटा विकल्प के छ भन्दाखेरि राजा कहाँ शरण गयो भनेदेखि त्यसले सत्ता त्याग्नु पर्दैन, ऊ फेरि सत्तामै बस्नु पाइन्छ, होइन भनेदेखि उसको कुनै अस्तित्व छैन। त्यसकारण मानिस धेरै नेप्रेर हिँड्नु हुँदैन क्या। हामीले धेरै मान्छे मार्यौँ, जहिले पनि हामी मात्रै सत्तामा बस्न पाउँछौँ भनेर मैले भने जनता जगाउने हो, राजालाई कुरेर बसिरहेको छ। राजा अवश्य आउँछ, 1 2 3 आउँछ। पर्सि 28 गतेको सङ्केतमा हेर्नुहोस्, पर्सि 28 गते केही न केही हुनेवाला छ। म भविष्यवाणी त होइन, मैले यति कुरा भन्ने। जय देश, जय नरेश।